नयाँ आर्थिक वर्ष 2080/81 को वार्षिक पदपूर्ति कार्यतालिका सम्बन्धी सूचना। आजको यस भिडियोमा रहेर हामीले सङ्घीय लोकसेवा आयोग, शिक्षक सेवा आयोग र सातवटै प्रदेश लोकसेवा आयोगको पदपूर्ति कार्यतालिका कहिले विज्ञापन आउँछ त, हामीलाई चाहिएको विज्ञापन सुरक्षाकर्मी होस्, तपाईँ शिक्षक सेवा आयोगतर्फ लाग्नुभएको छ अर्थात् सङ्घीय लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ अर्थात् प्रदेश लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, कसको विज्ञापन कहिले आउँछ, प्राविधिकतर्फ, अप्राविधिकतर्फ, सुरक्षाकर्मीतर्फ र शिक्षक सेवातर्फको सम्पूर्ण सङ्घ, प्रदेश, स्थानीय तह, त्यसपछि संस्थानहरू, कम्पनीहरू कुन ठाउँबाट विज्ञापन कहिले आउँछ त आजको यस भिडियोमा रहेर हामीले डिटेल कुराकानी गर्नेछौँ। लाग्छ तपाईँलाई यो भिडियो एकदमै हेल्पफुल हुनेछ र अन्तमा तपाईँलाई के पनि सिकाउने छु त भन्दाखेरि यो हाम्रो चाहिँ जुन छ एकमुष्ट कहाँबाट हेर्न सकिन्छ त्यो कार्यतालिका, तपाईँलाई चाहिएको कार्यतालिका कुन ठाउँको कुन प्रदेशको कतिखेर चाहिएको बेला तुरुन्तै कसरी हेर्ने त्यो पनि म तपाईँलाई सिकाउने छु। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। हाम्रो वार्षिक पदपूर्ति कार्यतालिका सबैभन्दा पहिला यहाँ देख्न सक्नुहुनेछ। हामीले एउटा चाहिँ हामीले यहाँ अलरेडी तयार गरिसकेका छौँ, तपाईँलाई यहीँबाट सो गर्नेछौँ र अन्तमा तपाईँले चाहिँ यो पोस्ट अर्थात् यो हाम्रो सो तपाईँले कसरी देख्ने त त्यो पनि म तपाईँलाई एकमुष्ट देखाउनेछु। सुरुमा हामी हेरौँ सङ्घीय लोकसेवा आयोगको विज्ञापन कहिले आउँछ, प्राविधिकतर्फ, अप्राविधिकतर्फ, सुरक्षाकर्मीतर्फ र संस्थान कम्पनीहरूतर्फको विज्ञापन सङ्घीय लोकसेवा आयोगले गरिरहेको कुरा तपाईँ सम्पूर्णलाई थाहा नै छ। तर कहिले गर्छ त विज्ञापन, त्यसको विषयमा हामी एकचोटि सङ्घीय लोकसेवा आयोगको विज्ञापन हेरौँ। देख्न सक्नुहुनेछ तपाईँको सामु सङ्घीय लोकसेवा आयोग 2080/81 को वार्षिक पदपूर्ति कार्यतालिका सम्बन्धी सूचना देखिसकेको छ। अब यहाँ भनेको छ हामीले चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणीको विज्ञापन सब भइसकेको छ अघिल्लो वर्ष, त्यो भएर यहाँ ड्यास ड्यास देखाइरहेको छ। त्योभन्दा तल राजपत्राङ्कित प्रथम श्रेणीको पनि अब चाहिँ पदपूर्तिको किसिम खुल्ला आफरको लागि विज्ञापन प्रकाशन हुने भनेको चाहिँ असोज हो, पहिला यो हाम्रो भइसकेको छ, यसमा हामी नजाउँ। अहिले हाम्रो अब नयाँ चाहिँ हाम्रो मङ्सिरबाट आउने विज्ञापनहरूतर्फ मात्र जाउँ, त्योभन्दा पहिलाका विज्ञापन भइसकेका छन्, यही पदपूर्ति कार्यतालिका अनुसार चाहिँ विज्ञापन भएका हुन्। अब यसमा पनि विज्ञापन भइसकेको छ, तपाईँ देख्न सक्नुहुनेछ। यहाँसम्मको कार्तिक अन्तिम बुधबारसम्मका विज्ञापन भइसकेका छन्। अब आउने विज्ञापनहरू सङ्घीय लोकसेवा आयोगकै यो 8 नम्बरभन्दा तलतिरका विज्ञापनहरू अब आउनेछन्। जस्तै अब मङ्सिरको अन्तिम बुधबार चाहिँ हाम्रो राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा अधिकृत तृतीय भनेको शाखा अधिकृतको विज्ञापन मङ्सिरको अन्तिम बुधबार आउनेछ। त्यो सँगै तल देख्न सक्नुहुन्छ राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक अप्राविधिक तथा सहायक प्रथम भनेको चाहिँ पाँचौँ तहको विज्ञापन अप्राविधिकतर्फ तपाईँ +2 पढ्नु भएको छ, अप्राविधिकतर्फ दिँदै हुनुहुन्छ भने सुब्बा त्यो चाहिँ पुसको अन्तिम बुधबार आउनेछ। त्यसको लिखित परीक्षा कहिले हुनेछ, के हुनेछ, कहिले सिफारिस हुनेछ भन्ने कुराहरू योभन्दा पछि छन्, क्रमशः हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर अलिकति तल हामी हेर्दै जानेछौँ, तपाईँ पनि क्रमशः हेर्न सक्नुहुनेछ। राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिकतर्फ भनेको चाहिँ तपाईँ इन्जिनियरिङ पढ्नुहुन्छ, कृषि पढ्नुहुन्छ, त्यसपछि गएर स्वास्थ्य पढ्नुहुन्छ, यिनी सम्पूर्णको विज्ञापन कहिले आउनेछ, माघको अन्तिम बुधबार आउनेछ। राजपत्राङ्कित प्रथम श्रेणी भनेको चाहिँ यतातिरको पाँचौँ तहको विज्ञापन चाहिँ प्राविधिकतर्फको माघको अन्तिम बुधबार स्वास्थ्य सेवाको र अन्य इन्जिनियरिङ, कृषि लगायतका हाम्रो प्राविधिकतर्फको विज्ञापन चाहिँ माघ अन्तिम बुधबार आउनेछ। त्यो सँगै राजपत्र अनङ्कित द्वितीय श्रेणीको विज्ञापन भनेको चौथो तहको प्राविधिक तहको अप्राविधिक तहको विज्ञापन चाहिँ माघ अन्तिम बुधबार आउनेछ। त्यस्तै गरेर प्राविधिकको विज्ञापन भने चौथो तहको अर्थात् राजपत्र अनङ्कित द्वितीय श्रेणीको विज्ञापन चैत्र महिनाको अन्तिम बुधबार आउनेछ। त्यो सँगै स्वास्थ्य सेवाको चौथो तहको विज्ञापन पनि चैत्र महिनाको अन्तिम बुधबार आउनेछ र अन्य आवश्यकता अनुसार सङ्घले विज्ञापन गर्नेछ। यसरी त हामीले देखायौँ। एकचोटि मैले स्क्रोल डाउन गरेर देखाउँछु, तपाईँ हेर्न सक्नुहुनेछ आफूले चाहिएको कुन हो, तपाईँ पढेको कुन हो, त्यो कहिले आउनेछ भन्ने कुरा यहाँबाट यसरी थाहा पाउन सक्नुहुनेछ। अब यो त थियो हाम्रो सङ्घले गर्ने। अब सुरक्षा निकाय र सङ्गठन संस्थाहरू, सुरक्षा निकाय भनेको चाहिँ हाम्रो पुलिस आर्मीहरूको विज्ञापन आउँछ, त्यो कहिले आउँछ, अनि सङ्गठन संस्थाहरू भनेको विभिन्न सङ्घ संस्थाहरूले पनि विज्ञापन खुलाउँछ, त्यो विज्ञापन कहिले आउँछ भन्ने कुराहरू यसमा दिएको छ, तपाईँ देख्न सक्नुहुनेछ। हाम्रो चाहिँ यो माथि ड्यास ड्यास भइसकेको चाहिँ विज्ञापन भइसकेका भएकाले यसलाई ड्यास ड्यास दिएको साथीहरू, यसरी बुझ्नुहोला। अनि योभन्दा पछाडि दिएको चाहिँ लिखित परीक्षा सञ्चालन हुन बाँकी थिए भने यो महिनामा हुनेछन् भनेको हो, भइसकेको छन् भनेपछि लिखित परीक्षा नतिजा आउन बाँकी छ भने यो महिनामा आउँछन् भनेको, भएको छैन भने यो महिनामा हुन्छन् भनेर भनेको यो ड्यास ड्यास दिएकाहरू यसरी बुझ्न सक्नुहुनेछ। र पछि चाहिँ दिएको यसरी। अब चाहिँ यो हाम्रो चाहिँ साउन भदौको विज्ञापन भइसक्यो, त्यही भएर मैले यसमा खासै कुराकानी गर्न चाहिनँ। अब हाम्रो चाहिँ यो विज्ञापनहरू भने अब सुरक्षाकर्मीतर्फको यहाँ देख्न सक्नु प्राविधिक हय विविध सेवाको अधिकृतको विज्ञापन मङ्सिरमा आउनेछ साथीहरू, यसरी बुझ्नु होला। त्यसपछि गएर चाहिँ हाम्रो उइलदारतर्फको यो विज्ञापन भनेको चाहिँ कार्तिक मङ्सिरमा आउनेछ। सौन्य तथा विभिन्न ट्रेडको फलर्सहरूको विज्ञापन पनि कार्तिक मङ्सिरमै असोज कार्तिकमै आउनेछ, अर्थात् यो हाम्रो आइसक्यो। त्यसपछि गएर सौन्यहरूको चाहिँ दोस्रो पटक पनि विज्ञापन हुनेछ फागुन चैतमा र अन्य चाहिँ दोस्रो पटक विज्ञापन फागुन चैतमा हुनेछ। यो हाम्रो चाहिँ सुरक्षा निकाय नेपाली सेनाको विज्ञापनहरू चाहिँ यसरी हुनेछ, तपाईँ देख्न सक्नुहुनेछ। विज्ञापन प्रकाशन हुने समय भनेको यो हो, तपाईँ कुन पदको लागि तयारी गर्दै हुनुहुन्छ त्यही पदको विज्ञापन आउने समय भनेको यहाँ रहेको छ। तपाईँ यदि नेपाली सेनाको तयारी गर्दै हुनुहुन्छ सुरक्षा निकाय अन्तर्गत भने। त्योभन्दा अलिकति तल तपाईँ देख्न सक्नुहुनेछ नेपाल प्रहरीको विज्ञापन कहिले आउँछ त? नेपाल प्रहरीको विज्ञापन आउने भनेको चाहिँ यो हो, तपाईँ देख्न सक्नुहुनेछ। र चाहिँ विज्ञापन प्रकाशन हुने समय भनेको यो हो। योभन्दा पछिल्लोपट्टि दिएको लिखित परीक्षा कहिले हुने र नतिजा कहिले आउने भनेको तपाईँ कुन पदको लागि तयारी गर्दै हुनुहुन्छ त्यो पदको विज्ञापन यो महिना अनुसार यहाँ आउनेछ। यतापट्टि तपाईँको चाहिँ विभिन्न पद तह रहेको छ, यता कहिले आउने विज्ञापन भनेर यता भनेको छ। लिखित परीक्षा यो समयमा आउनेछ र तपाईँको चाहिँ नतिजा यो समयमा आउनेछ, यसरी बुझ्नुहोला यदि तपाईँ नेपाल प्रहरीको तयारी गर्दै हुनुहुन्छ भने। त्योभन्दा तल अलिकति लागौँ, सुरक्षा निकाय अन्तर्गत नै छौँ हामी। तपाईँ सशस्त्र प्रहरी बलको तयारी गर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ विज्ञापन कहिले आउनेछ भने यहाँ क्रमशः यो दिएको चाहिँ विज्ञापन आउने समय हो है। जस्तै चाहिँ तपाईँको चाहिँ सशस्त्र प्रहरी जवानको विज्ञापन माघ फागुनमा आउनेछ भनेर यहाँ भनेको छ। तपाईँ कुन पदको तयारी गर्दै हुनुहुन्छ यो समयअनुसार विज्ञापन आउनेछ। योभन्दा तल अलिकति तल हामी सारौँ, राष्ट्रिय अनुसन्धान विभाग भन्ने छ, यसको विज्ञापन कहिले आउँछ त? तपाईँ राष्ट्रिय अनुसन्धान विभागको तयारी गर्दै हुनुहुन्छ भने पुस माघ र असोजमा चाहिँ अधिकृतको, अनुसन्धान सहायक र सहायक सूचकको विज्ञापन यसरी चाहिँ आउनेछ। अन्य सङ्गठन संस्थाहरू छन्, विभिन्न किसिमका नेपालमा सङ्गठन संस्थाहरू छन्, त्यसको विज्ञापन पनि प्रकाशन चाहिँ विज्ञापन लिखितसम्मको चाहिँ सङ्घीय लोकसेवा आयोगले गर्छ। त्योभन्दा पछि अन्तर्वार्ता र सिफारिस भनेको चाहिँ सम्बन्धित सङ्गठित संस्थाहरूले गर्छन्। जस्तै विभिन्न औद्योगिक क्षेत्र, आयल निगमहरू, धितोपत्र, व्यापार कम्पनीहरूको विज्ञापन भनेको चाहिँ यहाँ साउन भदौमा अलरेडी भइसक्यो, हामी यतातिर पनि भइसक्यो, यो पनि भइसक्यो। हामी जाउँ डाइरेक्टली कार्तिक मङ्सिरमा। अब यहाँ आदिवासी जनजाति उत्थानको, नेपाल औषधि लिमिटेडको, खानेपानी संस्थानको, नेपाल राष्ट्र बैङ्कको, अनुदान आयोगको, यातायातको, यिनीहरूको विज्ञापन कार्तिक मङ्सिरमा आउनेछ भनेर भनेको छ। त्यस्तै गरेर यहाँ देख्न सक्नुहुनेछ 5 नम्बरको ऊहरू। यसरी चाहिँ तपाईँले यो मैले कार्तिक मङ्सिरबाट तल देखाउँछु, यिनी विज्ञापनहरू, यिनी संस्थानको विज्ञापन यो महिनामा आउनेछन्। जस्तै तपाईँले चाहिँ यहाँ यसरी यहाँ हेर्नुभयो, यो तपाईँले चाहिँ यसरी यतातिर हाम्रो संस्थानहरू छन्, यो संस्थानको विज्ञापन कहिले आउनेछ भन्नको लागि यो समयअनुसार आउनेछ। लिखित कहिले हुनेछ यतातिरको महिना अनुसार हुनेछ, नतिजा कहिले आउनेछ यो महिना अनुसार हुनेछ। यसरी हेर्न सक्नुहुनेछ। क्रमशः देख्न सक्नुहुनेछ अन्तिम समय तपाईँको चाहिँ यो विभिन्न किसिमका नेपालभर भएभरका संस्थाहरूको छ है। यसमा तपाईँले पढ्नु होला, मैले पढिनँ, अलिकति टाइम लाग्ने भएर तपाईँ स्वयं पढ्न सक्नुहुनेछ। त्यसको विज्ञापन आउने समय यो लिखित यहीले हुन्छ र तपाईँको चाहिँ लिखितको नतिजा यो अन्तिमको महिना अनुसार आउनेछ। अनि यति गरिसकेपछि सङ्घीय लोकसेवा आयोगको अन्त हुनेछ र अन्य तल नोटको कुराहरू पनि पढ्न सक्नुहुनेछ। यो चाहिँ यदि कतै अदालतमा मुद्दा पऱ्यो भने चाहिँ अलिकति आदेशअनुसार हुनेछ होइन, फैसला भएअनुसार त्यही कार्यतालिका अनुसार हुनेछ। र चाहिँ पदपूर्ति सम्बन्धी विज्ञापन त सम्बन्धित संस्थाले गर्ने भयो, तर नोटिस राख्ने, लिखित गर्ने भनेको चाहिँ सङ्घीय लोकसेवा आयोगले गर्नेछ है। यो कुरा बुझ्नु होला। सिफारिस गर्ने भनेको पनि तपाईँको चाहिँ सम्बन्धित यदि संस्था हो भने तपाईँले संस्थाले गर्नेछ सिफारिस र अन्तर्वार्ता, अरू सबै लोकसेवा आयोगले गर्नेछ। यति कुरा प्रष्ट हुनुहोला। अनि यति गरिसकेपछि हाम्रो सङ्घीय लोकसेवा आयोगको वार्षिक पदपूर्ति कार्यतालिका हामीले यसरी हेऱ्यौँ। तपाईँ पनि यसरी हेर्न सक्नुहुनेछ। मैले एकचोटि स्क्रोल अप गरेँ, यसरी चाहिँ हाम्रो थियो सङ्घीय लोकसेवा आयोगको वार्षिक पदपूर्ति कार्यतालिका। अब यसपछि हामी प्रदेशको कुराकानी गर्नेछौँ। प्रदेश 1 देखि 7 सम्म पुग्नेछौँ। त्यसपछि गएर शिक्षक सेवा आयोगको कुरा पनि यसैमा गर्नेछौँ। सङ्घीय लोकसेवा आयोगको हामीले विस्तृत पदपूर्ति कार्यतालिका हेरिसकेपछि अब कोशी प्रदेश लोकसेवा आयोगको विज्ञापन कहिले आउँछ भनेर जानौँ। अब तुरुन्तै आउनेवाला छ साथीहरू कोशी प्रदेशको। तपाईँले चाहिँ कोशी प्रदेशलाई ध्यानपूर्वक हेर्नुहोला, कहिले आउने रहेछ विज्ञापन हेरौँ। देख्न सक्नुहुनेछ हामीले कोशी प्रदेश लोकसेवा आयोगको वार्षिक पदपूर्ति कार्यतालिका ओपन गरिसकेका छौँ। यसमा चाहिँ माथि भइसकेको भनेको भइसकेका कुराहरू हुन् र चाहिँ अरू कुराहरू आवश्यकता अनुसार हुने भनेको भइहाल्यो। अब विज्ञापन आउने कुराहरू मुख्य मुख्य हाम्रो श्रावण असोजको विज्ञापन भइसक्यो। अब चाहिँ यहाँदेखि चाहिँ सुरु हुनेछन् यति कुराहरू चाहिँ अब कोशी प्रदेशबाट आउनेछ साथीहरू। जस्तै चाहिँ देख्न सक्नुहुनेछ सुरुमा चाहिँ पाँचौँ चौथो तहका आधारभूत तहका प्राविधिक पदहरूको विज्ञापन कार्तिक मङ्सिरमा आउनेछ है साथीहरू हाम्रो चाहिँ कोशी प्रदेशबाट। त्यसपछि गएर पाँचौँ तहका अप्राविधिक पदहरूको विज्ञापन भने हाम्रो पौष माघतिर विज्ञापन आउनेछ कोशी प्रदेशको। यसरी यो कोशी प्रदेशको हेर्न सक्नुहुनेछ। यो हाम्रो चाहिँ कोशी प्रदेशको पदपूर्ति कार्यतालिका रहेको छ। यसपछि हामी कुराकानी गरौँ 2 नम्बर प्रदेशको। मध्य प्रदेश लोकसेवा आयोगको वार्षिक पदपूर्ति कार्यतालिका कस्तो छ त? मध्य प्रदेश लोकसेवा आयोगको वार्षिक पदपूर्ति कार्यतालिका देख्न सक्नुहुनेछ। हाम्रो चाहिँ असोज अन्तिम बुध बिहिबारसम्म हुनेहरू यिनीहरू भइसक्यो। असोजको अन्तिम बिहिबार मध्य प्रदेश लोकसेवा आयोगको यति हो। मध्य प्रदेश लोकसेवा आयोगको यहाँबाट विज्ञापन हुने कुराहरू भइसक्यो। यो पनि तैपनि हेर्न चाहनुभयो भने यसरी विज्ञापनको हाम्रो पदपूर्ति कार्यतालिका हेर्न सक्नुहुनेछ। अब हामी जाउँ बागमती प्रदेशतर्फ। बागमती प्रदेश लोकसेवा आयोगको पदपूर्ति कार्यतालिका भने भर्खरै आएको संशोधित वार्षिक पदपूर्ति कार्यतालिका तपाईँ देख्न सक्नुहुनेछ, भर्खरै अपलोड गरिएको छ। यो भनेको चाहिँ पहिला अर्कै पदपूर्ति कार्यतालिका थियो है। गत वर्षको आइक्यू जीके रिटर्न बागमती प्रदेश लोकसेवा आयोगले पाठ्यक्रम बनाउँदाखेरि गत वर्षकै विज्ञापनको हालसम्म नतिजा सार्वजनिक भएको छैन। तपाईँ सम्पूर्णलाई थाहा नै छ होला। योभन्दा पहिला पनि बागमती प्रदेश लोकसेवा आयोगले नयाँ वार्षिक पदपूर्ति कार्यतालिका सार्वजनिक त गरेको थियो, तर त्यो सम्बन्धित उसले आफ्नो काम गर्न नसक्ने भएपछि संशोधित पदपूर्ति कार्यतालिका सार्वजनिक गरेको। संशोधित पदपूर्ति कार्यतालिका यस्तो रहेको छ, तपाईँ हेर्न सक्नुहुनेछ। अन्य सबैको भने पुरानै हो, तर बागमती प्रदेशको भने चाहिँ नयाँ हाम्रो पदपूर्ति कार्यतालिका हो। तपाईँले यसरी बुझ्न सक्नुहुनेछ विभिन्न पद तहको। र अर्को कुरा तपाईँले थाहा छ या छैन, बागमती प्रदेश लोकसेवा आयोगले चौथो तहको खुल्लाबाट विज्ञापन गर्ने छैन। गत वर्ष पनि चौथो तहको खुल्लाबाट विज्ञापन गरेको थिएन, यो वर्ष पनि गर्ने छैन, तर आन्तरिक तहबाट भने विज्ञापन गर्नेछ। यो विभिन्न तहको विज्ञापन प्रकाशन हुने समय बागमती प्रदेशको सम्पूर्ण चाहिँ यहाँ अहिलेसम्म कुनै कसैको पनि विज्ञापन भएको छैन, सबै अब हुनेवाला चाहिँ छ। जस्तै देख्न सक्नुहुनेछ अन्य सबैको यथावत छ भने यतातिर हाम्रो चौथो तह प्राविधिक र अप्राविधिक तहको भने खुल्लाबाट विज्ञापन हुने छैन। यहाँनिर देख्न सक्नुहुन्छ अन्तर सेवाबाट मात्रै विज्ञापन हुनेछ भनेको आन्तरिक लड्नेवाला विज्ञापन भने खुल्नेछ, तर खुल्लाबाट भने विज्ञापन खुल्ने छैन। गत वर्ष पनि यही थियो, अहिले पनि यही छ। अन्य सबैको खुल्ला र आन्तरिक सम्पूर्णमा खुल्नेछ। यो देख्न सक्नुहुनेछ हाम्रो चाहिँ बागमती प्रदेश लोकसेवा आयोगको पदपूर्ति कार्यतालिका। यो भनेको चाहिँ सङ्गठित संस्थाहरूको छ भने अन्य पनि छ, अर्को पनि छ, अर्को पनि यहाँ देख्न सक्नुहुनेछ। अन्य सङ्गठन संस्था बाहेकको पनि बागमती प्रदेश लोकसेवा आयोगको पदपूर्ति कार्यतालिका यस्तो रहेको छ। तपाईँ सम्पूर्णले देख्न सक्नुहुनेछ। यो विभिन्न पदहरूको लागि यो विज्ञापन प्रकाशन हुने समय छ, तर चौथो तहको भने हाम्रो चाहिँ चौथो तह देख्न सक्नुहुनेछ आन्तरिक अन्तर सेवाको चाहिँ बाट मात्रै हुनेछ। त्यसपछि गएर अर्को भनेको चाहिँ वन रक्षक यिनीहरूको पनि आन्तरिक तहबाट फागुन महिनाको दोस्रो सोमबार सबै आन्तरिकको मात्रै विज्ञापन हुनेछ, अन्य सबैको खुल्लाबाट यसरी हुनेछ। यो हाम्रो बागमती प्रदेश लोकसेवा आयोगको पदपूर्ति कार्यतालिका। यो राम्रो चाहिँ दुई पेज छ, भर्खरै आएको हो। यो चाहिँ तपाईँ देख्न सक्नुहुनेछ। यो भनेको चाहिँ अन्य भनेको चाहिँ पहिला आएको, यो भनेको नयाँ आएको हो। अब जाउँ हामी गण्डकी प्रदेशतर्फ। गण्डकीमा हेरौँ हामी के रहेछ, गण्डकी कहिले खुल्छ भन्दाखेरि गण्डकी प्रदेश लोकसेवा आयोगको विज्ञापन माथि हुने कुराहरू भइहाल्यो। हामी चाहिँ तल सिधै कार्तिक दोस्रो बुधबारको सातौँ तहको अप्राविधिक पनि भइसक्यो, कार्तिकको यो पनि भइसक्यो। अब चाहिँ गण्डकी प्रदेशबाट आउने विज्ञापन भनेको चाहिँ यो हो साथीहरू, देख्न सक्नुहुनेछ है। अहिले चाहिँ है प्राविधिक अप्राविधिक चौथो तहको विज्ञापन मङ्सिर महिनाको दोस्रो बुधबार गण्डकी प्रदेश लोकसेवा आयोगले गर्नेछ। त्यस्तै अन्य चाहिँ सङ्गठन संस्था केही कुराहरूको विज्ञापन प्रकाशन भने मङ्सिर पुसमा गण्डकी प्रदेश लोकसेवा आयोगले गर्नेछ। यसरी तपाईँले गण्डकी प्रदेश लोकसेवा आयोगको पदपूर्ति कार्यतालिका हेर्न सक्नुहुनेछ सजिलो तरिकामा। अब हामी जाउँ त्योभन्दा पछिल्लो प्रदेश भनेको लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशलाई यो एकचोटि हेरौँ। लुम्बिनी प्रदेशको के छ त पदपूर्ति कार्यतालिका, कहिले आउँछ त विज्ञापन है, यो कुरा पनि जानौँ। यिनी भइसकेका कुराहरू नतिजा यहीले आउनेछन्, सिफारिस यति गतेमा हुनेछ भन्ने कुराहरू यो गत वर्षको हो। अहिलेको चाहिँ कस्तो छ भन्दाखेरि यहाँ देख्न सक्नुहुनेछ अहिलेको कुराहरू है। अहिलेको कुराहरू चाहिँ के हुनेछ त भने सुरुमा देख्न सक्नुहुनेछ सहायक पाँचौँको विज्ञापन कहिले आउनेछ। यहाँ यो बिचमा दिएको आवश्यकता अनुसारको सिधा तल छ, यो हाम्रो विज्ञापन प्रकाशन हुने समय हो। अप्राविधिकको चाहिँ पाँचौँ तहको फागुन चैतमा आउनेछ। त्यसपछि गएर प्राविधिकको चौथो तहको विज्ञापन चैत वैशाखमा आउनेछ। अप्राविधिक चौथो तहको विज्ञापन वैशाख जेठमा आउनेछ। यसो गरिसकेपछि तपाईँको चाहिँ यो लुम्बिनी प्रदेशको पदपूर्ति कार्यतालिका यति छ। यहाँ चाहिँ क्रमशः तपाईँले हेर्न सक्नुहुनेछ, मैले स्क्रोल अप पनि गरेको छु। अब लुम्बिनी प्रदेश लोकसेवा आयोगको हेरिसकेपछि हामी अलिकति अगाडि बढौँ कर्णाली प्रदेश लोकसेवा आयोगतर्फ। यहाँ पुगिसकेका छौँ कर्णाली प्रदेशमा। कर्णाली प्रदेशको हेरौँ कस्तो रहेछ पदपूर्ति कार्यतालिका, कहिले आउँछ त विज्ञापन। कर्णाली प्रदेशको ओपन गर्दैछौँ। कर्णाली प्रदेशको पहिला हुने कुराहरू भइसक्यो, मैले एकैचोटि तपाईँलाई चाहिँ यसरी देखाउँछु। विज्ञापन प्रकाशन हुने कुराहरू क्रमशः ल यहाँबाट देखाएँ। अब कुन तपाईँ पद तहको तयारी गर्दै हुनुहुन्छ, विज्ञापन प्रकाशन यो समयमा आउनेछन् है। तपाईँ यो पदहरू भनेकै यतातिर दिएका छन्। तपाईँ कुन तर्फको चाहिँ तपाईँको पद हो, कसको तयारी गर्दै हुनुहुन्छ, त्यसको विज्ञापन यो समयमा हुनेछ। त्यसको चाहिँ लिखित परीक्षा यसले हुनेछ, नतिजा प्रकाशन यो समयमा हुनेछ भने सिफारिस तपाईँ यो समयमा हुनुहुनेछ। यसरी बुझ्नुहोस्। मैले अलिकति तल छुटेको कुराहरूलाई पनि देखाउन खोजेँ। यति गरिसकेपछि यो अन्तिमको कुराहरू भइहाल्ने रहेछ। ल देख्न सक्नुहुनेछ। अझै तलको बाँकी हुनुहुन्छ भने तपाईँको चाहिँ प्रकाशन हुने समय भनेको चाहिँ यो समयमा विज्ञापन आउनेछ, यसरी बुझ्नुहोस् है त। अनि यति गरिसक्नुभयो भने अझै त नि तल केही कुराहरू बाँकी आउँछ। वन रक्षकको विज्ञापन आउने कुराहरू त यहाँ हाम्रो चाहिँ आइसकेको छ कर्णाली प्रदेशको। अरू परीक्षा कहिले हुनेछ, लिखित परीक्षा कहिले हुनेछ, अन्तर्वार्ता कहिले हुनेछ भन्ने कुराहरू यहाँबाट पनि थाहा पाउन सक्नुहुनेछ। यो थियो कर्णाली प्रदेशको। यसरी तपाईँले कर्णाली प्रदेशको वार्षिक पदपूर्ति कार्यतालिका हेर्नुभयो। अब हामी कर्णाली पश्चात सुदूरपश्चिममा पुगौँ है। सुदूरपश्चिममा एकचोटि क्लिक गरेर हेरौँ सुदूरपश्चिमको पदपूर्ति कार्यतालिका के कस्तो छ त, कहिले आउँछ विज्ञापन सुदूरपश्चिमबाट है। त्यो कुराहरू बुझ्दाखेरि यो जुन खाली भएको कुराहरू, के के भएको कुराहरू अलरेडी भइसकेका कुराहरू हुन्, त्यो भएर चाहिँ यसमा यो ड्यास ड्यास भइसकेको छन्। अब तल दिएको कुराहरू चाहिँ अहिले हाम्रो विज्ञापन हुने भन्ने कुराहरू चाहिँ हो है त। ल यसरी बुझ्नुहोस्। ल मैले तपाईँलाई यहाँ देखाएँ, यो समयमा चाहिँ विज्ञापन आउनेछ सुदूरपश्चिमबाट। कुन कुन पदको, यो सुरुमा दिएको पदहरू छन्, यिनी पदहरूको विज्ञापन यो समयमा आउनेछ। लिखित परीक्षा यो समयमा दिएको यो क्रमशःको समयमा हुनेछ भने तपाईँको चाहिँ लिखित परीक्षाको नतिजा यो समयमा आउनेछ, तपाईँ सिफारिस यो समयमा हुनुहुनेछ भन्ने कुराहरू यसरी बुझ्न सक्नुहुनेछ। अब सुदूरपश्चिम हामी 1 नम्बर प्रदेशबाट 7 नम्बर पुग्यौँ, सङ्घीय लोकसेवा आयोगको हेऱ्यौँ र अन्तमा बाँकी रहेको शिक्षक सेवा आयोगको पदपूर्ति कार्यतालिका कस्तो छ त, कहिले आउँछ त शिक्षक सेवा आयोगबाट विज्ञापन है त, लाइसेन्सको विज्ञापन कहिले आउँछ, अन्य चाहिँ शिक्षक सेवा आयोगको विज्ञापन कहिले आउँछ, यहाँबाट जानौँ। यो कालो कालो दिएको कुराहरू जुन खाली छ यो भइसकेको भन्ने कुराहरू यसरी बुझ्नु होला। विज्ञापन भएर चाहिँ बाँकी कुराहरू चाहिँ जस्तै लिखित परीक्षा कहिले हुने, अन्तर्वार्ता कहिले हुने, सिफारिस कहिले हुने भन्ने कुराहरू मात्रै देखाएको छ। गत वर्षको कुराहरू थियो। अब यो वर्षको कुराकानी गर्दाखेरि चाहिँ तपाईँ विज्ञापन कहिले आउने, के हुने भन्ने कुराहरू यसरी हेर्न सक्नुहुनेछ। विज्ञापन आउने समय भनेको यो समय हो है साथीहरू, यसरी बुझ्नुहोस् तपाईँ। निम्न माध्यमिक तह, माध्यमिक तहको द्वितीय प्रथम श्रेणीको वर्णुवाको विज्ञापन साउन भदौमा आउने भन्ने कुराहरू भन्यो। माध्यमिक तहको विज्ञापन पुस माघमा आउँछ, निम्न माध्यमिकको विज्ञापन फागुन चैतमा आउँछ, प्राथमिक तहको वैशाख जेठमा आउँछ अनि लाइसेन्सको विज्ञापन साउन भदौमा आउँछ भनेर भनेको छ। बाँकी चाहिँ तपाईँको चाहिँ कहिले लिखित हुने र कहिले चाहिँ त्यसको पुरा नतिजा आउने भन्ने कुराहरू यसरी शिक्षक सेवा आयोगको क्रमशः हामी सकिनेछन्। र अन्तमा चाहिँ तपाईँ देख्न सक्नुहुनेछ हामीले 7वटै प्रदेश शिक्षक सेवा आयोग, सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी र सङ्घीय लोकसेवा आयोगको वार्षिक पदपूर्ति कार्यतालिका हेऱ्यौँ। अब तपाईँलाई चाहिँ मैले के सहज गरिदिनेछु भने अन्तमा मैले अघि सुरुमै भन्छु भनेको थिएँ। अब चाहिँ यो तपाईँले चाहिएको बेला तुरुन्त कसरी हेर्ने त, त्यो कुराहरू म तपाईँलाई सिकाउँछु चाहिएको बेला तुरुन्तै हेर्नको लागि है त। तपाईँले सुरुमा के गर्नुहोला भने अब साथीहरू म तपाईँलाई के देखाउँछु भने जुन मैले तपाईँलाई देखाइरहेको थिएँ क्रमशः क्लिक गर्दै हेर्दै, तपाईँले पनि त्यसरी क्लिक गर्दै हेर्दै कसरी सक्नुहुन्छ भन्ने कुराहरू म तपाईँलाई सिकाउँदैछु। सुरुमा तपाईँ कहाँ जानुहोला भन्दाखेरि यो चाहिँ फेसबुक एप्स ओपन गर्नुहोला, आफ्नो मोबाइलको फेसबुक एप्स ओपन गर्नुहोला। फेसबुक ओपन भइसकेपछि तपाईँको चाहिँ यो सर्च बारमा क्लिक गरिदिनु होला। मैले सर्च बारमा क्लिक गरेँ। सर्च बारमा क्लिक गरिसकेपछि यहाँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ। के भनेर सर्च गर्नुहोला त भन्दाखेरि A to Z जुन टपमा आयो नि देख्न सक्नुहुनेछ, मैले तपाईँलाई चाहिँ यो देखाएँ है त। यो A to Z info Nepal भन्ने यो जुन चाहिँ तपाईँले देख्नुभयो, मैले पुनः देखाएँ, एकपटक देख्न सक्नुहुनेछ। यो A to Z info Nepal यसलाई सर्च गर्नुहोला। तपाईँले चाहिँ मैले A to Z हान्ने बित्तिकै आयो, तपाईँको सामु नआउन पनि सक्छ, पुरा हान्नुहोला, A to Z info Nepal हान्नुहोला, यसको भित्र क्लिक गरेर जानुहोला। तपाईँले सर्च गर्ने बित्तिकै यस्तो किसिमको हाम्रो ग्रुप देखिनेछ। सुरुमा यहाँ जोइन ग्रुप भन्ने अप्सन देखिएको छ, यो ठाउँमा तपाईँले जोइन गरिदिनु होला। अब जोइन गरिसकेपछि तपाईँ हाम्रो साथी बनिसक्नु भएको छ। अब तपाईँले चाहिँ हेर्न मिल्नेछ धेरै कुराहरू है, त्यो कुराहरू चाहिँ तपाईँले उ गर्न सक्नुहुन्छ। मैले यसलाई ब्याक गरेँ। तपाईँ जोइन नहुन्जेलसम्म चाहिँ अलिकति हेर्न असहज हुनेछ, त्यो भएर तपाईँ सुरुमा जोइन हुनुहोला। म जोइन भएँ, अब सम्पूर्ण कुराहरू हेर्न मिल्नेछन् यहाँबाट है। अब तपाईँले के गर्नुहोला भन्दाखेरि अलिकति तल सार्नुहोला। तल सार्दाखेरि यहाँनिर देख्न सक्नुहुनेछ यो फिचर्ड भन्ने अप्सन रहेको छ यहाँनिर। त्यसको जस्ट यता राइट साइडमा चाहिँ यहाँनिर एउटा एरो रहेको छ, देख्नुभयो यो एरो। यो एरोलाई अलिकति ख्याल गर्नुपर्ने हुन्छ। यो एरोमै तपाईँले दबाउनु पर्ने हुन्छ। त्यो जुन अघि मैले देखाएको थिएँ त्यो सम्पूर्ण हेर्नको लागि यसमा दबाउनु होला। अब तपाईँले तल देखिसक्नुभयो सुरुमा आएको छ हाम्रो वार्षिक एकमुष्ट वार्षिक पदपूर्ति कार्यतालिका। अब तपाईँले यसमा क्लिक गरिदिनुहोस्। यसमा अब तपाईँको सामु चाहिँ यो देखिसक्यो। ल देख्नु भएन अघि जस्तै अब तपाईँले कसको चाहियो त्यसको हेर्नुहोस् यहाँबाट सजिलो तरिकामा। सातवटै प्रदेशको हेर्नुहोस्, शिक्षक सेवा आयोगको हेर्नुहोस्, सङ्घीय लोकसेवा आयोगको हेर्नुहोस्। यसरी चाहिँ तपाईँले हेर्न सजिलो हुनेछ। र अन्य कुराहरूको कुनै पनि विज्ञापन आउने पश्चात अन्य नोटिसहरू केही नयाँ अपडेट आउने बित्तिकै जानकारीको लागि त मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखेको छु। मेरो Facebook group, Facebook page, Facebook ID सम्पूर्णमा जोइन हुनुहोला। मेरो जुनसुकै ठाउँमा पनि इम्पोर्टेन्ट नोटिसहरू आउँछ, त्यो भइसकेपछि तपाईँ सम्पूर्ण सोसियल मिडियामा जोडिनु होला। मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क राखेको छु, त्यसमा क्लिक गर्नुहोस् र मेरो सम्पूर्ण सोसियल मिडियामा जोडिनु होला। कुनै पनि समस्या छ, केही छ भने यसै भिडियोको कमेन्टमा एउटा कमेन्ट छाड्नुहोस्, मैले तुरुन्तै रिप्लाई गरिहाल्नेछु। आजको यो भिडियोमा रहेर हामीले सम्पूर्ण सातवटै प्रदेश, सङ्घीय लोकसेवा आयोग र हाम्रो शिक्षक सेवा आयोगको विज्ञापन कहिले आउँछ भन्ने कुराहरू जान्यौँ। लाग्छ तपाईँलाई यो भिडियो एकदमै हेल्पफुल रह्यो। अब विज्ञापन कहिले आउनेछ भनेर तपाईँले अरूसँग सोध्नुपर्ने समस्या छैन, तपाईँ स्वयंले जानिहाल्नुहुनेछ। नयाँ अपडेट आउने बित्तिकै मैले यो कुनै पनि मेरो सोसियल मिडियामा चाहिँ अपडेट गर्नेछु साथीहरू, त्यो भएर मेरो सम्पूर्ण सोसियल मिडियामा जोडिन आग्रह गर्दछु। आजको भिडियो यति नै। अन्य यस्तै कुनै पनि नयाँ जानकारी तथा अपडेट ल्याएर पुनः उपस्थित हुनेछु साथीहरू। तबसम्मका लागि बाई।